नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। आजको कार्यक्रम स्काई बहस तयार पार्नको लागि म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा आएको छु। यति बेला हामीसँग सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसालजी हुनुहुन्छ। उहाँसँग रहेर हामीले यस नगरपालिकामा पछिल्लो समय के कसरी काम अगाडि बढेका छन् सोही विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रम स्काई बहसमा।
धन्यवाद सुनिलजी।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय यस सन्धिखर्क नगरपालिकाले आफ्ना काम कर्तव्यलाई कसरी अगाडि बढाएको छ, यसबारे बताइदिनुहोस् न।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्धिखर्क नगरपालिकाको विषयमा यहाँका गतिविधि, यहाँको विकास गतिविधि र चाहिँ सर्भिस डेलिभरीको विषयमा यहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ। सन्धिखर्क नगरपालिका अहिले चाहिँ हाम्रो प्रथम चौमासिक समाप्त पश्चात हामी चाहिँ दोस्रो चौमासिकमा प्रवेश गरिसकेको स्थिति छ। हाम्रा चाहिँ वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत विभिन्न विषयगत क्षेत्रहरूमा छुट्याइएका बजेट तथा कार्यक्रमहरूको उपभोक्ता समितिबाट सम्पन्न गरिने योजनाहरू, त्यस्तै चाहिँ बोलपत्रको माध्यमबाट सम्पन्न गरिने योजनाहरू, त्यस्तै हाम्रो चाहिँ सन्धिखर्क नगरपालिकामा सहरी शासकीय पूर्वाधार कार्यक्रम छ, जुन चाहिँ सूचीकृत ज्यामीहरूबाट काम गराउने यहाँको चाहिँ लेबर इन्सेन्टिभ काम पनि भनिन्छ त्यसलाई। यिनी गतिविधिहरू उपभोक्ता समितिबाट सम्पन्न हुने योजनाहरूका हाम्रा चाहिँ अधिकांश सम्झौता भइसकेको स्थिति र बोलपत्रको माध्यमबाट सिलबन्दी दरबाउ पत्र प्लस बोलपत्रको माध्यमबाट सम्पन्न गरिने योजनाहरूका पनि एक दुईटा छोडेर कतिपय चाहिँ विषयहरू छोडेर हामीले बोलपत्रको आह्वान गरिसकेको स्थिति छ र कति सम्झौता पनि सम्पन्न भइसकेका छन्, काम अगाडि बढिरहेको स्थिति छ। हाम्रो चाहिँ गत वर्षदेखिका बहुवर्षीय ठेक्का अन्तर्गतका महत्त्वपूर्ण योजनाहरू पनि सञ्चालनमा रहेका छन्। यहाँलाई मैले भनौँ, सन्धिखर्क नगरपालिकाको बजार क्षेत्रमा अस्फाल्ट पिचको माध्यमबाट एउटा चाहिँ नगरलाई अलिकता सफा हराभरा बनाउने उद्देश्यसहित गत वर्ष सम्झौता भएको हाम्रो चाहिँ यो अस्फाल्टको पिचको कार्यक्रम अब चाहिँ सम्पन्नको चरणमा पुगेको स्थिति छ। त्यस्तै हाम्रा महत्त्वपूर्ण 5वटा वडा कार्यालयहरू अहिले चाहिँ बहुवर्षीय ठेक्का अन्तर्गत हाम्रो चाहिँ सञ्चालनमा रहिरहेको स्थिति छ र सन्धिखर्क नगरपालिकाका गौरवका योजना भनेर चाहिँ पहिचान गरिएका र चाहिँ ऐतिहासिक सांस्कृतिक महत्त्वका सम्पदाहरूमा पूर्वाधारको काम सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिकाको आफ्नै स्रोतबाट चाहिँ एउटा चाहिँ योजना बनेर चाहिँ कतिपय बहुवर्षीय ठेक्का अन्तर्गत सञ्चालनमा छन् भने कति चालु आर्थिक वर्षमा पनि हाम्रा चाहिँ गतिविधिहरू अगाडि बढिरहेको स्थिति छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको सुशासनको पक्ष, सर्भिस डेलिभरीको पक्षसँग जोडिने विषय भनेको हाम्रो चाहिँ सन्धिखर्क नगरपालिकाका विभिन्न 12वटामा वडामा विभक्त यो चाहिँ नगरपालिकामा अहिले हाम्रो चाहिँ एउटा गर्व गर्न लायक हामीले चाहिँ के भन्ने गरेका छौँ भन्दा हामीले चाहिँ अगाडि बढाइरहेको स्थिति नगर कार्यपालिकाको कार्यालय, सबै स्वास्थ्य संस्था र वडा कार्यालय एवं मावि तहका स्कुलसम्ममा हामीले चाहिँ ई हाजिरी, इलेक्ट्रोनिक एटेन्डेन्सीको चाहिँ जुन चाहिँ व्यवस्था छ त्यसलाई हामीले कम्प्लिट रूपमा अहिले चाहिँ हाजिर रजिस्टरमा हाजिर गर्ने त्यो प्रचलनबाट चाहिँ हामी मुक्त भएको स्थिति छ। यसले गर्दाखेरि कतिपय कर्मचारीहरूमा समय पालना नहुने भन्ने जनगुनासो हुन्थ्यो, यसलाई चाहिँ धेरै नियन्त्रण गरिरहेको स्थिति छ र विद्यालयको हकमा पनि शिक्षकहरू चाहिँ समयमा नआइदिने, क्लास नदिने, नपढाउने भन्ने जस्ता विषयवस्तुहरू पनि धेरै समाधान भएको स्थिति छ। यो पछिल्लो प्रविधिको विषयमा हामीले अवलम्बन गर्दै आएको यो महत्त्वपूर्ण चाहिँ कामको रूपमा हामीले लिएका छौँ। त्यस्तै अरू हाम्रो चाहिँ यो चाहिँ अनलाइन सिफारिसको व्यवस्थादेखि लिएर हाम्रो चाहिँ वडा कार्यालयबाट, स्वास्थ्य संस्थाबाट सम्पादन हुने कामहरू चाहिँ चुस्त दुरुस्त रूपमा र चाहिँ यथाशक्य छिटो सम्पादन गर्नको निमित्त हाम्रो चाहिँ हामी सचेत छौँ र यिनी कार्यक्रमहरू अगाडि बढिरहेको स्थिति छ।
जस्तो कि अहिले यो आर्थिक वर्षमा सन्धिखर्क नगरपालिकाले किसानको पक्षमा के कस्ता कार्यक्रमहरू ल्याएको छ, यसबारे पनि बताइदिनुहोस्।
यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो। आर्थिक विकासको महत्त्वपूर्ण पाटोको रूपमा कृषि क्षेत्रलाई लिइन्छ। कृषि चाहिँ अर्घाखाँचीको यो भूगोल भनेको चाहिँ हाम्रो 12वटा वडामा विभक्त भइरहँदा बजारै क्षेत्र 1 र 2 वडा बाहेक अरू ग्रामीण इलाका नै हुन्। यिनमा चाहिँ विभिन्न गतिविधिहरू हाम्रा चाहिँ छन्। यहाँ चाहिँ कृषि पशुपालनको क्षेत्रमा चाहिँ एउटा व्यावसायिक रूपमा कृषकहरूलाई प्रोत्साहन गर्नको निमित्त हाम्रा विभिन्न गतिविधिहरू सञ्चालित छन्। यहाँ चाहिँ अदुवा बेसार पकेट कार्यक्रम अन्तर्गत हामीले चाहिँ प्रोत्साहन गरिरहेको स्थिति छ।
त्यस्तै कफी पकेटको रूपमा चाहिँ हामीले यो कार्यक्रमलाई सङ्घीय सशक्त अन्तर्गतको बजेटबाट हामीले चाहिँ कार्यान्वयन अब चाहिँ छिट्टै गर्ने भन्ने चाहिँ व्यवस्था छ। त्यस्तै चाहिँ बाख्रा पालन तपाईँको 11 नम्बर वार्ड भनेको चाहिँ त्यहाँ हाम्रो बोयर बाख्राको एउटा पकेट एरियाको रूपमा विकसित भएको छ र त्यहाँका चाहिँ किसानहरूले चाहिँ एउटा बोयर बाख्रा पालनबाट मनग्गे आम्दानी गरिरहेको स्थिति छ। अरू चाहिँ हाम्रा सम्भावनायुक्त क्षेत्रहरू तपाईँको चाहिँ मौरी पालन र चाहिँ अरू अरू व्यावसायिक रूपमा पशुपालन को कार्यक्रमहरू अगाडि बढिरहेको स्थिति छ र सबै वडाहरूमा तपाईँको चाहिँ हामीले तपाईँको घाँसको बिउ वितरण गर्ने चाहिँ कृषकहरूको लागत साझेदारीमा गहुँ, धान, मकै, तोरीको उन्नत बिउ लगायतका गतिविधिहरू सहित हामीले कृषिलाई एउटा उद्यमशीलताको रूपमा विकास गर्नको निमित्त हाम्रा गतिविधिहरू केन्द्रित छन्।
जस्तो कि दलित र महिलाको पक्षमा के कस्ता कार्यक्रमहरू
दलित महिलाको पक्षमा स्वाभाविक रूपमा एउटा चाहिँ सामाजिक विकासको पाटो र पछि परिएको महिला, आदिवासी, जनजाति, पिछडिएको वर्गलाई एउटा चाहिँ हाम्रो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अन्तर्गतको कार्यक्रमहरू हाम्रा गतिविधिहरू सञ्चालित छन्। अहिले हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा पनि छौँ। हामी हिजो भर्खर हामीले चाहिँ तपाईँको असल बुहारी सम्मान कार्यक्रम भनेर हामीले सम्मान गरेका छौँ। विभिन्न 12वटा वडाबाट सिफारिस भएर चाहिँ एउटा असल बुहारीको रूपमा स्थापित हुनुहुने दिदीबहिनीहरूलाई चाहिँ हामीले हिजो मात्रै सम्मान गरिरहेको स्थिति छ। त्यस्तै आदिवासी, जनजाति, दलितहरूको विषयमा पनि चाहिँ तपाईँको गन्धर्व र चाहिँ अर्को के थरी समथिङ, त्यसमा चाहिँ हामीले अति पिछडिएको वर्गहरूलाई कस्तो स्वास्थ्य बिमाका विषयवस्तुहरूदेखि लिएर तपाईँको चाहिँ त्यो क्षेत्रलाई पनि उकास्ने, त्यस्तै चाहिँ अब सुस्त मनस्थिति भएका, फरक क्षमता भएका यो वर्गलाई पनि हामीले उठाउने गरी हाम्रा गतिविधिहरू केन्द्रित रहेका छन्।
जस्तो कि तपाईँसँग र हामी करिब करिब धेरै वर्ष यता नै हामीले सहकार्यमै काम गर्दै आएका छौँ र तपाईँ जुन जुन पालिकामा जुन जुन ठाउँमा पुग्नुहुन्छ त्यहाँ पुग्दा मैले एउटा प्रश्न जुन जति बेला पनि मैले छुटाउँदिनँ, जस्तो कि तपाईँ अहिले यहाँ हुनुहुन्छ, कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ अहिले?
यो विषय जहाँ पनि उठ्ने गरेको र चाहिँ कतिपय स्थानीय तहमा अलिकता बेमेल छ कि जनप्रतिनिधि र कर्मचारी अलिकता चाहिँ सङ्गठित भएर काम गरेनन् कि भन्ने खालका म्यासेजहरू पनि हामीले सुन्ने गरेका छौँ। यो राजनीति र प्रशासन भनेको एउटा सिक्काका दुईटा पाटा र नङ र मासुको सम्बन्ध। तपाईँको चाहिँ पोलिसी बनाउने तह लेभल भनेको एउटा पाटो राजनीतिक पाटो हो र चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, रिजल्ट ओरिएन्टेड भएर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने महत्त्वपूर्ण जिम्मेवारी कर्मचारी तन्त्रमा रहेको छ। यो हिसाबले सन्धिखर्क नगरपालिकामा त म अहिले चाहिँ भर्खरै 2 महिना भएको छ यहाँ आएको। यहाँ आउँदाखेरि मैले चाहिँ राजनीतिक टिम, सक्षम टिम छ, अनुभवी टिम छ, उहाँहरूसँगको हाम्रो चाहिँ गतिविधिहरू कार्यान्वयन गर्ने विषयवस्तुहरू र चाहिँ हामीले कतिपय पोलिसी बनाउने कुराहरूमा हाम्रो विमति रहेको मैले पाएको छैन। हाम्रो चाहिँ सौहार्दपूर्णमा रूपमा चाहिँ काम गरेको स्थिति छ। विगतको पनि स्थिति इतिहास हेर्दा विगतका दिनहरूमा पनि सन्धिखर्क नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीहरू त्यो मिलेरै काम गरेको यहाँको म्यासेज छ। त्यस्तो विमति रहेको स्थिति छैन र अबका दिनमा पनि मैले त्यस्तो देख्दिनँ। मेरो स्वभावैले जहाँ गए पनि जनप्रतिनिधिज्यूहरूसँग राम्रै सम्बन्ध रहने गर्छ र चाहिँ मैले एउटा जिम्मेवारीको रूपमा पाएका गतिविधिहरू एउटा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले निर्वाह गर्नुपर्ने भूमिकाहरू मैले चाहिँ समय दिएर नै त्यसलाई मान्यता दिएर मतलब चाहिँ आफ्नो समयलाई कार्यालय समय मात्रै पनि नभनेर अरू समयमा पनि हामीले चाहिँ सरसल्लाह गर्ने, छलफल गर्ने र चाहिँ सँगसँगै अनुगमन गर्ने, योजनाहरूमा यिनी कुरा पहिचान गर्ने अनि चाहिँ सल्लाहमा पुग्ने र त्यसलाई सहजीकरण गर्ने यो वातावरण अघि रहिरहँदा सन्धिखर्क नगरपालिकाको जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध भनेको राम्रो सम्बन्ध छ, यसमा कुनै समस्या छैन।
हजुर, जस्तो कि नगरपालिकाको केन्द्र आसपासमै अलिकति बजारी क्षेत्र बढी पनि छ, बजारी क्षेत्रको फोहोर व्यवस्थापनमा अलिकति हामी काम गर्न चुकेका हौँ र?
त्यो चाहिँ चुकेको त म भन्दिनँ। यो फोहोर मैलाको समस्या भनेको तपाईँको चाहिँ जताकतै अलिकता चाहिँ व्यवस्थित नभएको, कतिपय चाहिँ तपाईँको जग्गा विवादका कारणले पनि चाहिँ व्यवस्थित हुन नसकेको, कति इन्टरनल व्यवस्थापन हुन नसकेका कारणले पनि अलिकति चाहिँ व्यवस्थापनमा कमी कमजोरी भएको कुरा यदाकदा सुनिन्छ। हाम्रो चाहिँ फोहोर व्यवस्थापनमा हाम्रो चाहिँ विगत वर्षहरूदेखि एउटा चाहिँ कम्पनीसँग सम्झौता गरेको स्थिति थियो। अहिले सम्झौता बमोजिम चाहिँ ठेकदार कम्पनीले त्यो राम्रोसँग काम नगरेको भन्ने जनगुनासोको आधारमा अहिले हामीले चाहिँ यो फोहोर सङ्कलन उत्पादन हुने केन्द्रैबाट चाहिँ सङ्कलन गर्ने, त्यसलाई चाहिँ फोहोर मैला प्रशोधन केन्द्रमा पुर्याउने र त्यहाँ पुर्याइएका फोहोर मैलाहरू पनि चाहिँ त्यसलाई वर्गीकरण गर्ने, थप चाहिँ प्रशोधनको काम गर्ने सहितको गतिविधिहरू भइरहेको स्थिति छ। हाम्रो चाहिँ सवारी साधनहरू, त्यसलाई चाहिँ सञ्चालन गर्ने जनशक्ति र फोहोर मैला व्यवस्थापनमा प्रशोधन केन्द्रमा काम गर्ने जनशक्तिहरू हाम्रा परिचालित छन्। अहिले हाम्रो चाहिँ समस्या छैन। हामीले चाहिँ अझ यसलाई अझ उन्नत ढङ्गले यसलाई चाहिँ यो वर्गीकरण गर्ने, यसलाई प्रशोधन गर्ने गतिविधिहरूमा अझ कसरी उन्नत ढङ्गले हामीले चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ, अझ धेरै क्षेत्र समेटेर चाहिँ एउटा फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ एकदम सचेत छौँ। र चाहिँ एउटा विकासका अभियानहरू, गतिविधिहरू अगाडि बढाइरहँदा यो चाहिँ वन वातावरण विपद, फोहोर मैला व्यवस्थापन जस्ता कुराहरू पनि हामीले चाहिँ सँगसँगै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ सन्धिखर्क नगरपालिकाले फोहोर मैलाको व्यवस्थापनमा अहिलेसम्म राम्रै, यद्यपि धेरै कुराहरू सुधार गर्न पर्ने छन्, त्यसलाई चाहिँ प्रशोधन गर्ने कुराहरूमा र चाहिँ यद्यपि चाहिँ हामीले यसलाई व्यवस्थापन हामीले राम्रै गरेको जस्तो मलाई महसुस छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब अन्तिममा सन्धिखर्क नगरपालिकाका आम नागरिकलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ?
सन्धिखर्क नगरपालिका आम नागरिक भन्नाले अब चाहिँ यहाँको चाहिँ समग्र यहाँ यो नगरपालिकामा लगभग 42,000को सङ्ख्यामा जनसङ्ख्या रहेको स्थिति छ। यहाँ चाहिँ हाम्रो क्षेत्र भनेको खास गरी पहाडी क्षेत्र भइकन पनि अति भूगोल चाहिँ होचो भूभाग र चाहिँ सम्भावनाहरू धेरै चाहिँ रहेको जो चाहिँ नगरपालिका यो भूमि मानिन्छ। यसमा सम्भावनाहरू धेरै छन्। कृषि, पशुपालन लगायत उद्यमशीलताका क्षेत्रहरू धेरै छन्। यो चाहिँ वैदेशिक रोजगारीमा जाने, खास गरी चाहिँ मलेसिया खाडी कन्ट्रीमा जाने, थोरै कमाइमा चाहिँ बोल्ने र युवा शक्ति जुन जाने प्रचलन छ, यो चाहिँ वास्तवमा यहीँ पनि त्यो त्यहाँ गरिने आम्दानी यहीँ गर्न सकिने धेरै सम्भावनाहरू रहेका छन्। यो अहिलेको स्थितिमा खास गरी चाहिँ बसाइसराई र वैदेशिक रोजगारीले सृजना गरेको जुन समस्या देख्छौँ हामीले, यसलाई चाहिँ मिनिमाइज गर्नुपर्ने जरुरी छ। यहाँ पनि केही सम्भावना छन्, हामीले यहीँ केही गर्नुपर्छ। अब हाम्रो साथमा स्थानीय सरकार छ, दैलोको सरकार छ, सरकारसँग चाहिँ हाम्रो आवाज पुर्याउने, नीति कार्यक्रम बनाउँदाखेरि चाहिँ हाम्रा सुझावहरू चाहिँ दिने र यहीँ केही गर्नुपर्छ भन्ने भावनाको विकास होस्, यहाँका सम्पूर्ण आम नागरिकहरूमा मेरो यो अनुरोध छ।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद छ।